ए दाइ यार, म
तपाईँलाई कति दिन्छु ल, तपाईँलाई कति दिन्छु ल, आज अब 8 तारिकको टिकट गर, तर त्यो पनि गरेन, त्यो त उसैको पैसा खर्च भइरहेछ नि। तर हाम्रो पैसा, तर एयरपोर्टभित्रबाट मान्छेले प्लेन त्यो बोर्डिङ पास पाइसकेपछि मान्छे फर्कने हाम्रो गल्ती हो, उनीहरूले पैसा फर्काउन्न, नत्र त अस्ति तपाईँलाई अस्ति तपाईँ जाँदा जाँदै ऊ कला जाँदा जाँदै तपाईँहरूलाई फर्काएपछि त बोर्डिङ पास नपाउँदै फर्काएपछि त उसले ऊ गर्यो नि त, उसले आफ्नो पैसा टिकट आफ्नै पैसाबाट टिकट गर नि त, किनभने उसले क्यान्सल गरोस् जेसुकै। कस्तो कुरो बुझ्न पऱ्यो नि। सिटिङ यता सुन्नु, सिटिङ हाम्रो हातमा छैन, सिटिङ नेपालकै मान्छेको हातमा।
यो
अब ऊ त यसो हो, अब हिजो ए तपाईँले आफै सुन्नु, उसले के केस गराइरह अस्तिदेखि, ए मलाई सहकारी कान्न लगा भनेर उसले पुरा कर्मचारीलाई अथुल पुथुल पारिरहेको छ उहाँ गएर होइन। अब त्यति बेलामा मान्छेलाई भर्खर तपाईँले रङ्गिन हात छोप्नको लागि तपाईँलाई रहर छ, हामीले सक्दैनौँ, अहिले सेटिङ गर्नै सक्दैनौँ भनिरहेको छ, हामीले के गर्नु सकिन्छ त्यहाँ? केही बोल्न सकिँदैन नि हामीलाई। हो
यस्तो हो दाइ, उसलाई पनि रिस उठ्ने कुरा चाहिँ त्यो रमादानभन्दा अगाडि आएको भिजा, ए सुन्नु न, रमादानभन्दा अगाडि हजुरले पठाइदिएको
होइन, त्यो मैले बुझेको छु, त्यो मैले बुझेको छु। अब एउटा कुरा के बुझ,
मैले सबैभन्दा मेन बुझिन्छ भने सर्टकटै छ।
भिजामा चाहिँ
अनि नत्र ल
सेटिङ बिना चाहिँ आफू आउन चाहे मान्छे मजाले आउन सकिन्छ,
भर्खर टिकट
सुन्नु न दाइ, एकछिन एकैछिन न, एउटा कुरा उसले सोध्न चाहे के हो भनेपछि रमादानभन्दा अगाडि
तर बिना सेटिङ बिना समयको।
अनि
आएको भिजा हो नि त दाइ, रमादानभन्दा अगाडि, रमादान सुन्नु न दाइ, मेरो दाइ प्लिज सुन्नु त सही, रमादानभन्दा अगाडि भिजा निकालिदिनु भएको थियो उसको, बकाइदा हो कि होइन ल भन्नु हो।
त्यो भिजा त क्यान्सल भइसक्यो के अर्को। हो ऊ यो उसको पनि त एकैचोटि
मजाले उसले रमादान वेटिङ गर्यो, त्यसपछि पानी पर्यो त्यो पनि मान्यो होइन। त्यति गर्दासम्म 2-3 महिना किस्ता तिर्न परेपछि दाइ बिना काममा हो कि ल भन्नु?
यस्तो हुन्छ। सुन्नु, अब एउटा कुरा यसलाई सुन्नु, मैले भन्छु एउटा कुरा तपाईँको अहिले नेपालमा हो होइन, एउटा कुरा उसले अहिले नेपालमा सिटिङ हुन्न भन्यो भने मान्छे बन्द हो के, ल्याउनै सकिन्न, त्यसै गफर भएन के अरे होइन।
तपाईँको एङ्गलदेखि तपाईँ सही हुनुहुन्छ, उसले पनि, ऊ पनि सही छ नि त दाइ, ऊ पनि सही छ नि त,
ल अहिले नेपाल सरकारले अहिले भर्खर गृहमन्त्री चेन्ज हुँदा बित्तिकै अर्को गृहमन्त्री आयो भने अहिले सेटिङ गर्न फेरि एक महिना लाग्छ कि नै, मान्छे चिनाउनु परेन। अब उसले त अर्का अर्का मान्छेहरूले तपाईँले बुझ्नु नि त हो यो हो यस्तो।
त्यो मैले बुझेँ दाइ। उसले पनि त रिसाउनु पाउने, उसलाई पनि यहाँ सुन्नु है, उसको एङ्गलदेखि ऊ पनि सही छ होइन, तपाईँको साइडदेखि तपाईँ पनि सही हुनुहुन्छ नि, हो कि ल भन्नु?
अब सुन्नु, होइन उसले के भन्छन्, ए दाइ मैले यति अब ल हामीले यहाँबाट सबै कुरा यी हेर्नु डकुमेन्ट हामीले पठाइसक्यो, किनभने यो तपाईँलाई होटल बुकिङ मान्छे मैले के जवाफ दिने होला? अनि अब हामीले त एउटा
होइन, त्यो त एयरपोर्ट सेटिङ नभइकन।
नै उसले पनि अब त्यत्तिको त भन्न पाउनु पर्ने हो।
मात्र मान्छे त ल्याउने होइन नि, हामी त 100जना मान्छे आउँछ नि हामीलाई।